साथीभाइ मित्रहरू, विशेष यो म तपाईँलाई यो सूचना दिन चाहन्छु, सियोक जुन तल गुदाम गाउँ जाने छ है, त्यो बाटो एकदम यो जुन यो खोला छ तपाईँलाई यहाँ सुनिरहनु छ आवाज, र यो जुन पक्का रोड थियो। सदैव मित्रहरू, अहिले भने हामी आफ्नो गन्तव्यमा पुग्न अझै 2.5 किलोमिटर छ, यहाँ तपाईँलाई देखाएको छु। जुन घटना घटेको थियो है, जुन साथीभाइ मित्रहरू, यो यस्तो भयङ्कर यो कलपर त बन्द भएर त यहाँनिर रातभरिको एकदम खोल्नु नसकेको छ है।
त्यो माथि झन् माथि पनि हो, माथि वृन्दावनबाट तेर्सो आएको उयो यो यहाँ मेरो घर छ, यहाँ माथि हो।
ए तपाईँको घर छ, तपाईँहरू के रातभरि सुत्नु भएन?
हजुर, यहाँ पर यो चाहिँ अझै माथिबाट हेर्नु न, उयो त्यो जुन वृन्दावनको त्यो।
हजुरलाई सबैलाई नमस्कार छ है। विशेष सम्पूर्ण सियोक चियाबारी गुदाम गाउँ लगायत अन्य सियोकका बासिन्दाहरूलाई हामी दार्जिलिङ माटोको माया सेवा संस्थाको तर्फबाट नमस्कार। र विशेष आज हामी आएको छौँ तपाईँको हाम्रो सियोक चियाबारी सुन्दर ठाउँ गुदाम गाउँ है। र विशेष आज हामी दार्जिलिङ माटोको सेवा संस्थाबाट यो एउटा जुन विकराल एउटा यो पानीले जुन एउटा ताण्डव मचायो त्यो हामीलाई तत्कालीन थाहा भयो है, र हामीले सूचना पनि पाएका थिएनौँ। र हामी हाम्रो विशाल राई हाम्रो सदस्यबाट थाहा पायौँ र यहाँ हाम्रो एकजना दिदी हुनुहुन्छ है, नाम के भन्नुभयो,
जेमित लेप्चा। जेमित।
जेमित दिदीबाट हामी थाहा पायौँ है। र विशेष के छ भने हामी मानव जाति हो र आवश्यकता परेको कुरामा चाहिँ हामी मानव नै अघि आउनुपर्छ। र किनभने मानव सेवा नै माधव सेवा हो र मानवताभन्दा ठुलो कुनै धर्म हुँदैन। र विशेष आज यहाँ ठाउँमा न मिडिया आएको रहेछ न त अब गण्यमान्य व्यक्ति आउनुभएको छ। र हामी साथ हुनुहुन्छ पञ्चायत समितिका मेम्बर हुनुहुन्छ, हाम्रो दार्जिलिङ माटो माया सेवा संस्थाका हाम्रो महासचिव हुनुहुन्छ हाम्रो रोशनी सुब्बा लेप्चा हुनुहुन्छ, र साथै हाम्रो यहाँनिर हाम्रो वार्ड सदस्य हुनुहुन्छ, पञ्चायत सदस्य जितन सिंह हुनुहुन्छ है। र हाम्रो रोशन जुन हाम्रो है, जुन रोशन के भन्नुभयो अघि पञ्चायत मेम्बर पुरान भन्नुभयो,
ए पुरन स्टाफ।
स्टाफ पञ्चायत स्टाफ हुनुहुँदो है। र विशेष यहाँ जति पनि लगायत हाम्रो यहाँ दार्जिलिङ माटो सेवा संस्थाका हाम्रा प्रमुख सल्लाहकार हाम्रो उदयगिरी हुनुहुन्छ र हाम्रो प्रमुख सदस्य हाम्रो विशाल राई पनि हुन्छ र हाम्रो साथै प्रमुख सदस्य हाम्रो रघु लोहार हुनुहुन्छ र म स्वयं मनिन्द्र गोर्खा र अन्तर्राष्ट्रिय तपाईँको केन्द्र समितिको म महासचिव है। र विशेष म जति पनि हाम्रो पीडित परिवार हुनुहुन्छ, मेरो साथीहरू हुनुहुँदो रहेछ है। र आज हामी आएको छौँ तपाईँलाई भलाकुसारी गर्नु है। र विशेष आज बाटोको जुन एउटा कम्युनिकेसन छ, जो बाटोमा जताततै पहिरो गएको छ र त्यो हामीलाई त कतिवटा यातायात गर्नु त हामीलाई धेरै समस्या पर्यो बजारबाट सामान ल्याउनु है। र विशेष आज हामी तपाईँहरूसँग यसो बुझ्नु लागि आएको है। र विशेष हामीले जुन दार्जिलिङ माटो माया सेवा संस्थाबाट, किनभने यहाँनिर हस्पिटल जानु धेरै समस्या रहेछ, गाडी घोडा जानु समस्या, किनभने यो जुन यो 68 र 72 सालको पहिरोभन्दा पनि ठुलो एउटा भूकम्प आउनुभन्दा पनि ठुलो एउटा विकराल रूप लिएको रहेछ यो बाढ पहिरो है, जुन यो खोला अघि आउँदा चाल पायो। र विशेष म यही भन्न चाहन्छु दार्जिलिङ माटो माया सेवा संस्था, किनभने कर्म नै हाम्रो धर्म हो र विशेष हामीले मान्छे मान्छेलाई काम आउनुपर्छ। र जति पनि महानुभावहरू यो भिडियो हेरिरहनु भएको छ भने तपाईँहरू आउनुहोस्, हाम्रो चियाबारी जुन सियोक चियाबारीका हाम्रो बासिन्दा गुरुङ गाउँका हाम्रा जुन पीडितहरूलाई सहयोग गर्नुहोस्, किनभने कर्म नै हाम्रो धर्म हो है।
भाइ सबैजना घुम्नु
र मान्छे बाँचिन्जेललाई हामीले कर्म गर्नुपर्छ, मरेपछि पनि हामीले कर्म नै छोड्नुपर्छ र मान्छेले मान्छेलाई नै काम आएको हुनुपर्छ।
यता पनि आउनु।
र विशेष मानवताभन्दा ठुलो कुनै धर्म छैन, मैले अघि नै भनिहालेँ। र विशेष हामी आज मानवताको मान्छे हुनुको औचित्य के हो भनेको चाहिँ मान्छेलाई आवश्यकता परेको पीडित भएको व्यक्तिहरूलाई चाहिँ हामी सहयोग गर्नुपर्छ र घर, गाडी, बङ्गलो, ब्याङ्क ब्यालेन्स हामी लिएर जाँदैनौँ, हामी लिएर जान्छौँ आफ्नो कर्म र आफ्नो व्यवहार। र कर्म नै हाम्रो धर्म, हाम्रो उद्देश्य दार्जिलिङ माटो माया सेवा संस्था। र जुन यो हामीले एउटा सामग्रीहरू तपाईँलाई ल्याएको छौँ, किनभने यहाँ आज यहाँ हस्पिटल छैन है, र हस्पिटल जानु पनि धेरै टाढो, दार्जिलिङ कि त मिरिक जानु पऱ्यो र धेरै साह्रो गाह्रो पर्छ। र हामीले यहाँ त्यसै हामी यो भिडियोमा के धन्यवाद दिन चाहन्छौँ हाम्रो लाइफ गार्ड जुन हाम्रो सम्बन्ध राम्रो छ है। र लाइफ गार्डले आज जुन हामीले एउटा गर्दाखेरि आज लाइफ गार्डले यहाँनिर तपाईँहरूलाई दबाईहरू पठाइदिएको छ है हामीले संस्थाको थ्रुबाट, किनभने यहाँ तपाईँको यहाँनिर ब्रुफिनहरू भयो है, ग्यासको भयो, या तपाईँको इन्टरक्विनल भयो, ग्यासको लिएर ज्वरोको दिन लिएर ओआरएस दिन लिएर तपाईँको जुन दार्जिलिङ माटो माया सेवा संस्था तपाईँ उहाँले जस्तै हामीले एउटा क्याम्प राखेको थियो, भिएटिसी क्याम्प, र उहाँको त्यो परिवार चाहिँ जाति हुनुभयो र त्यो खुसीमा चाहिँ उहाँले पनि तपाईँले धेरै राम्रो काम गर्नुहुन्छ दार्जिलिङ माटो मायाले भनेर चाहिँ माया गरेर चाहिँ यो सियोकवासीहरूलाई चाहिँ दबाई पनि पठाएको है। र विशेष यहाँनिर जति पनि खानपानको सामग्रीहरू छ तपाईँको है, तपाईँहरूले एउटा यहाँ रिलिफ एउटा कमिटी छ है, तपाईँहरूले एउटा सबैलाई एउटा आफ्नो परिवार हो है, तपाईँले एउटा जति पनि पीडितहरूलाई तपाईँले एउटा सहयोग बाँडिदिने हो। र विशेष हामी हजुरले हामीलाई एउटा कर्म दिने एउटा मौका दिनुभयो। दार्जिलिङ माटोको माया सेवा संस्थालाई यो ठाउँमा आउने एउटा तपाईँले एउटा हामीले एउटा मौका दिनुभयो। यो एउटा ठुलो हामीले एउटा जुन एउटा सायद हाम्रो लागि पुनर्जन्म तपाईँले हाम्रो लागि पनि के न के गर्नुभयो, पुण्य गर्नुभएको थियो र आज यो समयमा पनि यो कलियुगमा पनि ऋण चुक्ता गर्ने एउटा हाम्रो दार्जिलिङ माटो माया सेवा संस्थालाई एउटा मौका दिनुभयो है। र विशेष यो भिडियो मार्फत यही भन्न चाहन्छु कि विशेष यहाँनिर बाटो धेरै ब्लक रहेछ है। र ब्लक हुनाले गर्दाखेरि जति पनि गण्यमान्य व्यक्ति हुनुहुन्छ तपाईँले यो बुझिराख्नु होला। तपाईँहरू वृन्दावन ओह्रालो आएपछि तपाईँहरू एकपल्ट तपाईँको विभाग सम्बन्धित विभागहरू तपाईँले भिजिट गर्नु पठाइदिनु होला र पठाएर तपाईँ स्क्याभेटरको आवश्यकता परेको छ। किनभने यहाँनिर यो सियोक जुन गुदाम गाउँ यति सुन्दर ठाउँ छ, तर यहाँनिर यातायात गर्नु धेरै नै कठिनाइ परिरहेको छ र हस्पिटल जानुदेखि लिएर आज तपाईँको धेरै कठिनाइ परिरहेको छ र पहिरो जताततै छ र यो कुरो छ। र अन्य सङ्घ संस्थाले पनि हाम्रो जुन हाम्रो दाजुभाइ साथीहरूलाई यो जुन गोदाम गाउँ चियाबारी जुन सियोक चियाबारीका पीडितहरूलाई पनि सानो सहयोग गरिदिने हामी दार्जिलिङ माटोको माया सेवा संस्थाबाट हामी अनुरोध गर्दछौँ, बिन्ती गर्दछौँ र यो पनि बिन्ती गर्दछौँ, तपाईँहरू जति पनि मिडियाकर्मीहरू हुन्छ कृपया तपाईँहरू हिँडेर भए पनि तपाईँले माथि बाइक राख्न सक्नुहुन्छ वृन्दावन मुनि, तपाईँहरू आएर पनि यहाँको जुन अवस्था छ, जुन यहाँनिर यो विकराल रूप लिएर जुन एउटा प्रकृति प्रकोप जो ताण्डव मचाएको छ र यहाँको पीडितहरूको दुःख के छ, गुनासो के छ, उहाँहरूको इच्छा के छ, चाहना के छ, त्यो पनि तपाईँले यहाँ रिपोर्टिङ गरिदिने आइदिने हामी दार्जिलिङ माटोको माया सेवा संस्था र सम्पूर्ण सियोक चियाबारीको बासिन्दा पीडितको तर्फबाट, घर पीडितको तर्फबाट हामी अनुरोध गर्दछौँ। यति भन्दै तपाईँदेखि हामी बिदा लिन चाहन्छौँ र सम्पूर्ण चियाबारी सियोक चियाबारीका सम्पूर्ण बासिन्दाहरूलाई धेरै धेरै धन्यवाद र पीडित वासीहरूलाई पनि, हजुरहरूलाई पनि, मेरो साथीभाइ मित्र सबै सबै परिवारलाई पनि हामी दार्जिलिङ माटोको माया सेवा संस्थाकोबाट तर्फबाट हजुरले एउटा कर्म दिने मौका दिनुभयो, हजुरलाई पनि धन्यवाद दिन चाहन्छौँ। नमस्कार।